नमस्कार दर्शकबिन, यतिखेर छु म सुर्खेतको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 11 कुइनेमा छु। कुइनेमा यसरी काम धमाधम भइरहेको अवस्था छ। यो रोडको काम यो हेर्नुहोस्, कुइने कसैले सोचेको पनि थिएन कि यस्तो बन्छ भनेर। यसरी पिचको लागि पिचको अन्तिम तयारीको यो काम धमाधम यहाँदेखि चाहिँ सञ्चालन भइरहेको छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू। म छु यतिखेर सुर्खेतको पञ्चपुरी नगरपालिका कुइनेमा। यो हेर्नुहोस्, यस्तो तरिकाले यहाँको काम एकदमै तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ। यो पिचको अन्तिम तयारीमा छ। कसैले कल्पना पनि गर्न सकेको थिएन कि यो ठाउँमा गाडीहरू मोटरहरू चल्छ, यो ठाउँमा बत्ती अनि तपाईँको पानी आउँछ भन्ने कुराहरू कसैले चाहिँ कल्पना पनि गरेको थिएन। आज हेर्नुहोस् यो कुइने यस्तो छ, कस्तो छ भनेपछि यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। यो मैले 11कै दृश्य देखाइरहेको छु। यो हेर्नुहोस्, यो तरिकाले चाहिँ यता धमाधम काम भइरहेको छ। दर्शकबिन, यतिखेर म पञ्चपुरी 11मै छु। यो 11को दृश्य हो। यहाँ रोडको काम यसरी धमाधम चलिरहेको छ। हामीसँग यतिखेर हुनुहुन्छ पञ्चपुरी 11का वडा सदस्य हर्क टिमिलसेनाज्यू। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो काम भइरहेको छ, तपाईँ यसै ठाउँको चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ। कसरी भइरहेको छ यहाँको काम?
अब यहाँको काम एकदम तीव्र गतिमा काम पनि ठेकेदारले राम्रै गरे जस्तो लागेको छ। यो यहाँको यो बेल्टको अगाडिको त अब यो पञ्चपुरीको सम्म 11 नम्बर 10को आधासम्म त काम धडाधड अब यो महिनाभित्रै सम्पन्न गर्ने भनेर ठेकेदार कालोपत्ती बिछ्याएर जाने भनिराखेको छ।
हजुर हजुर,
त्यहाँभन्दा अगाडि बाबीचौर पुग्न लागि मात्रै अलिक समस्या, अहिले यो बर्खा आउँदा समस्या कष्ट काट्नु पर्छ जस्तो लागिरहेको छ अब हामीलाई।
यो पिचको अन्तिम तयारीमा छ। जहाँसम्म हामीले देखे अनुसार यो पिचको तयारी हुँदैछ है।
अब यो
अब डाइरेक्ट पिच हुन्छ होला यहाँभन्दा पछि।
यही असार 15मा सब फाइनल रकम दिने हो यसले,
ए हजुर हजुर,
सिद्ध्याएर सम्पन्न गरेर जाने हो।
यो कहाँदेखि कहाँसम्म हुँदैछ?
यो कुइने पक्की पुलदेखि 10 नम्बरको राजीको खोला पर खोला खोलासम्म।
दर्शकवृन्द, यतिखेर यो तपाईँले देखिराख्नु भएको छ 11 नम्बरमा यसरी यो धमाधम काम चलिरहेको छ। यो पिचको अन्तिम तयारीमा छ। यो हेर्नुहोस्, कसैले सोचेको पनि थिएन कि यो ठाउँमा यसरी चाहिँ यहाँको रोड पिच बन्ला, यहाँ पानी आउला, यहाँ बत्ती बिजुली आउला भनेर कसैले सोचेको थियो, कल्पना समेत गरेको थिएन। आज यस्तो भइरहँदा यहाँको जनताहरूले
अब बत्तीको पनि अब कोही ठाउँमा पुगिसकेको छ, बाँकी रह्यो भने यो वर्षभित्रै पञ्चपुरी लाइट सबैलाई झन्डै भनेर टेन्डर भइसक्यो।
दर्शक पनि हेर्नुहोस्, यो तपाईँ देख्न सक्नुहुन्छ पञ्चपुरी 11कै दृश्य हो। यहाँ धमाधम काम चलिरहेको छ। यहाँ हुनुहुन्छ यहाँका वडा सदस्य हर्क टिमिलसेनाज्यू। हामीले उहाँसँग छोटो यहाँको जानकारी लग्यौँ। यो अगाडिको दृश्य देखाउनेछौँ। यो हेर्नुहोस्, म यतिखेर छु पञ्चपुरी 11 कुइनेमै छु। यसरी काम यहाँको धमाधम भइरहेको छ। 11 नम्बर, यो हेर्नुहोस्, सुर्खेतको पञ्चपुरी 11 कुइनेमा यो काम यसरी चलिरहेको छ।